राजा फर्काउने भन्दै सिंहदरबार भित्रै प्रदर्शनमा उत्रिएका राप्रपाका नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र साई लगायतका नेताहरूलाई प्रहरीले सिंहदरबार भित्रैबाट पक्राउ गरेर भ्यानमा हाल्दै चौकी लगेको छ।
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै, यो पम्पलेटमा के थियो?
निषेधित क्षेत्र घोषणा गरेर मानिस
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र साई लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलि फरक देखियो होइन?
गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले
हो, त्यो पनि छ, हो पक्कै पक्कै पनि।
अलि अगाडि बढौँ न।
आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका हौँ।
हजुर
के छ सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम गरेका।
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ, के हो त्यो चाहिँ खास गरी?
आउँदैछ, बादशाह आउँदैछ, ए आउँदैछ ल।
अब सिंहदरबारभित्र प्रहरीहरूलाई चाहिँ अन्यथा लिनुपर्ने कुरा छैन, तर
ए हामीसँग गेट निस्किन्छ, गेट निस्किँदैछ।
अस्वाभाविक तरिकाले हो।
अस्वाभाविक रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिराखेका छौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन। आज
प्रहरीले खोजिरहेको छ भने यहाँ उहाँले देखाउनु
यो भ्रष्ट सरकारलाई यो
शाहीको हातमा रहेको पेपर यति बेला प्रहरीले खोसेको छ भने
राप्रपाका नेताहरूले वर्तमान व्यवस्था विरुद्ध विभिन्न नारा अंकित पम्पलेट देखाउँदै सिंहदरबारमा प्रदर्शन गरेका थिए भने सुरुमा प्रहरीले सो पम्पलेट खोसेको थियो। पक्राउ पर्दै गर्दा राजेन्द्र लिङ्गदेनले लोकतन्त्रमा बोल्न र प्रदर्शन गर्न पनि सरकारले रोक लगाएको भन्दै आपत्ति जनाएका थिए। सिंहदरबार स्थित संसदीय दलमा प्रहरी तैनात गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनताबाट सरकार झन्झन टाढा हुँदै गएको टिप्पणी गरेका थिए। उनले सिंहदरबारबाट गरेको प्रदर्शन सरकारले सुन्नै पर्ने बताए। राप्रपाका कार्यकर्ताहरूले बानेश्वर स्थित निषेधित क्षेत्रको घेरा नजिकै भेला भएर प्रदर्शन गर्दै गर्दा संसदीय दलको कार्यालयमा भेला भएर राजेन्द्र लिङ्गदेन लगायतले सिंहदरबार भित्रै प्रदर्शन गरे। राप्रपाले तीनकुने घटनाको छानबिनको माग, पार्टीका नेताहरूको रिहाईका साथै राज संस्थाको पक्षमा आइतबार काठमाडौँमा प्रदर्शन गरिरहेको छ।
यहाँबाट पक्राउ गरेर
तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ जहाँ तपाईँका शुभेच्छकहरू समर्थकहरू छन्?
हामी त्यहीँ जान थाल्दै आएको छौँ।
अब
सबैजनालाई समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनताहरू।
तपाईँको शीर्ष तहका नेताहरू त सबै पक्राउ पर्नुभयो।
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबारभित्रै नाराबाजी गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले त लुकाएर गरेका छैनौँ। निषेधित एरिया तोड्छु भनेको थिएँ, गृहमन्त्री र
कसको चाहिँ हकितको सम्बोधन भएको छ ल भन्नु।
हाम्रो नेता रिहाई गर, प्रहरी दमन बन्द गर, हाम्रो नेता रिहाई गर, प्रहरी दमन बन्द गर, जनता सरकार मुर्दाबाद, केपी चोर, केपी चोर, केपी चोर, गृहमन्त्री मुर्दाबाद।